दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। जहाजभित्रै चल्यो रुवाबासी, हामीले त आशा मारिसकेका थियौँ। बुद्ध एयर दुर्घटना हुनबाट यसरी बच्यो। यिनै हुन् महान पाइलट जसले 73 जनालाई बचाए। ठुलो दुर्घटनाबाट जोगियो बुद्ध एयरको जहाज, यसरी भयो काठमाडौँमा अवतरण। 73 जनाको ज्यान बचाएका क्याप्टेन मिडियामा खोले डरलाग्दो रहस्य। सोमबार बिहान 8:15 बजे बुद्ध एयरको विमान 73 जना यात्रु लिएर विराटनगरका लागि उड्यो। करिब 1 घण्टा उडान समय रहेको विमान विराटनगरको आकाशमा निर्धारित समयमा पुगे पनि विमानले 7-8 पटक विराटनगरको आकाशमाथि फन्को मारिरह्यो। क्याप्टेन एजी शर्माले ल्यान्डिङ गियर झार्ने प्रयास गरिरहे तर कुनै सिप चलेन। जब पाइलटले अवतरण गर्नु अघि ल्यान्डिङ गियर झार्न खोजे, ल्यान्डिङ गियर झरेन र समस्या देखियो। विमान डाइभर्टको सूचना सुनाएपछि यात्रुहरूमा रुवाबासी चलेको लिम्बुले बताए। उनले आफ्नो मनमा उब्जिएको त्रासदीपूर्ण भावना व्यक्त गर्दै भने, विराटनगरमा त्यति डर लागेको थिएन। यो सबै हुँदा विमानमा रहेका यात्रुहरूलाई कुनै सूचना दिएको थिएन। तर विमान ल्यान्ड नगरेपछि यात्रुले प्रश्न सोधेको सोही विमानमा रहेका एक यात्रु प्रताप लिम्बुले बताएका छन्। उनका अनुसार विराटनगरमा अवतरण गर्न नसकेपछि विमान काठमाडौँ डाइभर्ट गर्न लागेको सूचना भने यात्रुहरूलाई दिइयो। काठमाडौँको आकाशमा आइसकेपछि यात्रुहरू रुन थालिसकेका थिए। कसैले झ्याल खोलिदिन आग्रह गरेका थिए। यात्रुहरूमा रुवाबासी चले पनि एयर होस्टेसहरू उनीहरूलाई सम्झाउने प्रयासमा लागेका थिए, तर उनीहरूको आँखा पनि आँसु देखिएको लिम्बुले बताए। उनीहरूले भने, उहाँहरू एयर होस्टेसले सकेसम्म बचाउँछौ भन्नुहुन्थ्यो। क्याप्टेनले 7-8 पटक प्रयास गर्नुभयो, नसकेपछि काठमाडौँ डाइभर्ट गर्नुभयो। जब काठमाडौँको आकाशमा पनि 8-9 पटक फन्को मार्यो अनि मन चिसो भयो। इन्धन सक्ने प्रयास भएको र इन्धन सकिएपछि ल्यान्ड गर्ने बताउनुहुन्थ्यो। उनीहरूको आँखामा पनि आँसु थियो। काठमाडौँको आकाशमाथि विमानले फन्को मार्दा आफूले झ्यालबाट विमानस्थलमा सुरक्षाकर्मी तयारी अवस्थामा रहेको देखेको लिम्बुले बताए। त्यसपछि भने निकै डर लागेको र जीवन नै सकिएको जस्तो लागेको उनले बताए। यसपछि भने आफूले घरमा बाँचे भेटौँला भन्दै मोबाइलबाट एसएमएस पठाएको बताए। विमानभित्रको यो त्रासदीपूर्ण वातावरणका बीच काठमाडौँको आकाशमा 10 फन्को मारिसकेपछि विमानको ल्यान्डिङ गियर झर्यो। विमान सहज रूपमा अवतरण भयो। बुद्ध एयरले सार्वजनिक गरेको भिडियोमा विमान अवतरण गर्दा विमानस्थलमा उद्धारका लागि तयारी अवस्थामा रहेका सुरक्षाकर्मीहरूले ताली बजाएर खुसी साटेको देखिन्छ। यात्रुहरूले भने पुनर्जीवन पाएको प्रतिक्रिया दिएका छन्। काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको जहाज अवतरण हुन नसकेर पुनः काठमाडौँ फर्काइयो। झण्डै 2 घण्टा आकाशमा होल्ड गरेपछि जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गराइएको छ। जहाजमा चालक दलका सदस्य सहित 77 जना सवार थिए। उक्त जहाज क्याप्टेन एजिन शेर्पाले उडाएका थिए। सुरक्षित अवतरण गरेपछि शेर्पा सहितको टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कर्मचारी र प्रहरीले स्वागत गरेका छन्। जहाजबाट ओर्लिएका क्याप्टेन शेर्पालाई अङ्कमाल गर्दै सबैको शुभेच्छा प्रकट गरेका छन्। शेर्पाको साहसिक, धैर्यवान र कुशल कार्यले नै 77 जनाको ज्यान सुरक्षित फर्काएका हुन्। यति बेला भने सोमबार साँझबाट पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कमल शाह, बुद्ध एयरका क्याप्टेन आङ्गेली शेर्पा सहित बुद्ध एयरका कर्मचारी सहितको एउटा तस्बिर भाइरल भएको छ। के पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कमल त्यो जहाजमा थिए? स्वदेश नेपालले फ्याक्ट चेक गरेको छ। बिहान 8:33 काठमाडौँबाट 77 जना यात्रु बोकेर उनी विराटनगरतर्फ उडान गर्दै थिए। विराटनगर पुग्नै लाग्दा एयर ट्राफिक कन्ट्रोल रूपमा अवतरण गर्ने उनीहरूले जानकारी गराए। जहाज अवतरण गर्ने बेला भए पनि उनीहरूले जहाजको चक्का डाउन गर्न खोजे। 3वटा चक्का मध्ये एउटा चक्का डाउन नै भएन। जहाज अवतरण गर्नका लागि जहाजको इन्जिनले ग्रीन सिग्नल संकेत पनि दिएन। क्याप्टेन एजी शर्माले उडान भर्न थालेको 24 वर्ष भयो। बुद्ध एयरको स्थापना कालदेखि नै उनी आबद्ध छन्। अनुभवका हिसाबले उनी निकै खारिएका पाइलट हुन्। हरेक दिन हरेक घण्टाको उडान उनलाई निकै सहज र सामान्य लाग्छ। पाइलटका लागि उडान भर्नु ठूलो कुरा पनि भएन। 24 वर्ष उडान अनुभवमा शेर्पाले हजारौं यात्रुहरूलाई गन्तव्यमा पुर्याए, तर सोमबार उनले सोचेका थिएनन् जहाजमा रहेका 77 जना यात्रुलाई मैले सकुशल एयरपोर्टमा अवतरण गराउँछु भनेर। सोमबार बिहानको घटना हो। विराटनगरमा जहाज अवतरण गर्न सकिने अवस्था नभएपछि उनी काठमाडौँ फर्किए। जहाजभित्र 77 जना यात्रु थिए। एसिटी टावर र जहाजका इन्जिनहरूलाई क्याप्टेन टोलीले जहाजको अवस्थाबारे जानकारी गरायो। एटिसी टावरले काठमाडौँतिरै मुभ हुनु भन्यो। पाइलट एजिन शेर्पाले उडान भरेको जहाजले निकै अशुभ संकेत दियो। ल्यान्डिङ गियर डाउन भएन। पाइलटहरूका अनुसार जहाजमा आउने यो समस्यालाई सामान्य मानिँदैन। उनले भने, मलाई त यति सहजै अवतरण गरिन्छ जस्तो लागेको थिएन। मैले धेरै नै सोचिसकेको थिएँ, तर विराटनगरबाट काठमाडौँ एयरपोर्टमा आइपुग्दा जहाजले 3 ग्रीन सिग्नल दियो। मैले पनि निकै ध्यान दिएको थिएँ। काठमाडौँको विमानस्थल आइपुगेपछि पाइलट शेर्पाले 4-5 फन्को घुमाए। केही बेर जहाजलाई आकाशमै होल्ड गरे। त्यतिन्जेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दूरबीन लगाएर हवाई इन्जिनियरहरूले जहाजको चक्का र इन्जन जाँच गरे। पाइलटले एटिसी टावरसँग कुरा गर्दै जहाज घुमाइरहेका थिए। त्यस लगतै पाइलट शेर्पाले जहाजलाई काठमाडौँतर्फ फर्काएका थिए। उनले जहाजमा इन्धनको मात्रा धेरै भएकाले आकस्मिक वा सङ्कटकालीन अवतरणलाई ध्यानमा राख्दै फ्युल बार्न गरे। यसो गर्दा जहाजको तौल कम हुन्छ, जमिनमा बजारिए पनि ठूलो क्षति वा आगलागी हुनबाट बच्छ। जहाजको टायरले भुइँ छोएपछि सबै यात्रुहरू झसङ्ग भए, खुसीले ताली पिटे। झन्डै मृत्युको मुखमा पुगेका उनीहरूले अर्को जीवन पाए झैँ महसुस गरे। यो अनुभव पाइलट शेर्पाले 24 वर्षसम्मको पाइलट जीवनमा नभोगेको अनुभव हो। आजसम्म उनीहरूले सयौं उडान भरे, ती सबै सामान्य नै रहे। जाँच गर्दा जहाजमा खासै समस्या देखिएन। त्यसपछि एटिसी टावरले अवतरण गर्ने अनुमति दियो। पाइलट शेर्पाले ल्यान्डिङ गियर तल झारे। अब चाहिँ जहाजले 3 ग्रीन सिग्नल दियो। चक्का आफै डाउन भयो। त्यसपछि पाइलट शेर्पाले बिहान 10 बजेर 16 मिनटमा जहाजलाई अवतरण गराए। तर आज बिहानको उडान उनको पाइलट जीवनकै अविस्मरणीय क्षण बन्यो। यात्रुहरू निकै डराइरहनु भएको थियो, तर म डराएको भए जहाज बीचमै खस्थ्यो होला। त्यो अवस्थामा म निकै सतर्क भए। उनीहरूले यात्रुहरू चिच्याएको आवाज अगाडिसम्म सुनाए पनि त्यसले आफूलाई नबिथोलिएको र आफू निकै एकाग्र भएर उडान भरिरहेको बताए। सेकेन्ड सेकेन्डमा जहाज कतातिर मोडेको छु याद गरे। एयर होस्टेसहरू पनि हाई अलर्टमा रहेर मलाई साथ दिए। उनीहरूले सुनाए, अवस्था त निकै चुनौतीपूर्ण थियो, तर आशा मारेको थिएन। दर्शक महानुभाव, यदि क्याप्टन आत्तिएको भए 77वटा यात्रुहरूको जीवनमा केही हुन सक्थ्यो होला, सायद ठूलो क्षति हुन्थ्यो होला। तर उनीहरूले सबैलाई सफलतापूर्वक अवतरण गरे। उहाँलाई, क्याप्टनलाई मेरो तर्फबाट पनि सलाम। जहाजभित्रै चल्यो रुवाबासी, हामीले त आशा मारिसकेका थियौं। बुद्ध एयर दुर्घटना हुनबाट यसरी बच्यो। यिनै हुन् महान पाइलट जसले 73 जनालाई बचाए। ठूलो दुर्घटनाबाट जोगियो बुद्ध एयरको जहाज, यसरी भयो काठमाडौँमा अवतरण। 73 जनाको ज्यान बचाएका क्याप्टेन मिडियामा खोले डरलाग्दो रहस्य। सोमबार बिहान 8:15 बजे बुद्ध एयरको विमान 73 जना यात्रु लिएर विराटनगरका लागि उड्यो। करिब 1 घण्टा उडान समय रहेको विमान विराटनगरको आकाशमा निर्धारित समयमा पुगे पनि विमानले 7-8 पटक विराटनगरको आकाशमाथि फन्को मारिरह्यो। क्याप्टेन एजी शर्माले ल्यान्डिङ गियर झार्ने प्रयास गरिरहे, तर कुनै सिप चलेन। जब पाइलटले अवतरण गर्नु अघि ल्यान्डिङ गियर झार्न खोजे, ल्यान्डिङ गियर झरेन र समस्या देखियो। विमान डाइभर्टको सूचना सुनाएपछि यात्रुहरूमा रुवाबासी चलेको लिम्बुले बताए। उनले आफ्नो मनमा उब्जिएको त्रासदीपूर्ण भावना व्यक्त गर्दै भने, विराटनगरमा त्यति डर लागेको थिएन। यो सबै हुँदा विमानमा रहेका यात्रुहरूलाई कुनै सूचना दिएको थिएन। तर विमान ल्यान्ड नगरेपछि यात्रुले प्रश्न सोधेको सोही विमानमा रहेका एक यात्रु प्रताप लिम्बुले बताएका छन्। उनका अनुसार विराटनगरमा अवतरण गर्न नसकेपछि विमान काठमाडौँ डाइभर्ट गर्न लागेको सूचना भने यात्रुहरूलाई दिइयो। काठमाडौँको आकाशमा आइसकेपछि यात्रुहरू रुन थालिसकेका थिए। कसैले झ्याल खोलिदिन आग्रह गरेका थिए। यात्रुहरूमा रुवाबासी चले पनि एयर होस्टेसहरू उनीहरूलाई सम्झाउने प्रयासमा लागेका थिए, तर उनीहरूको आँखा पनि आँसु देखिएको लिम्बुले बताए। उनीहरूले भने, उहाँहरू एयर होस्टेसले सकेसम्म बचाउँछौ भन्नुहुन्थ्यो। क्याप्टेनले 7-8 पटक प्रयास गर्नुभयो, नसकेपछि काठमाडौँ डाइभर्ट गर्नुभयो। जब काठमाडौँको आकाशमा पनि 8-9 पटक फन्को मार्यो अनि मन चिसो भयो। इन्धन सक्ने प्रयास भएको र इन्धन सकिएपछि ल्यान्ड गर्ने बताउनुहुन्थ्यो। उनीहरूको आँखामा पनि आँसु थियो। काठमाडौँको आकाशमाथि विमानले फन्को मार्दा आफूले झ्यालबाट विमानस्थलमा सुरक्षाकर्मी तयारी अवस्थामा रहेको देखेको लिम्बुले बताए। त्यसपछि भने निकै डर लागेको र जीवन नै सकिएको जस्तो लागेको उनीहरूले बताए। यसपछि भने आफूले घरमा बाँचे भेटौँला भन्दै मोबाइलबाट एसएमएस पठाएको बताए। विमानभित्रको यो त्रासदीपूर्ण वातावरणका बीच काठमाडौँको आकाशमा 10 फन्को मारिसकेपछि विमानको ल्यान्डिङ गियर झर्यो। विमान सहज रूपमा अवतरण भयो। बुद्ध एयरले सार्वजनिक गरेको भिडियोमा विमान अवतरण गर्दा विमानस्थलमा उद्धारका लागि तयारी अवस्थामा रहेका सुरक्षाकर्मीहरूले ताली बजाएर खुसी साटेको देखिन्छ। यात्रुहरूले भने पुनर्जीवन पाएको प्रतिक्रिया दिएका छन्। काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको जहाज अवतरण हुन नसकेर पुनः काठमाडौँ फर्काइयो। झण्डै 2 घण्टा आकाशमा होल्ड गरेपछि जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गराइएको छ। जहाजमा चालक दलका सदस्य सहित 77 जना सवार थिए। उक्त जहाज क्याप्टेन एजी शेर्पाले उडाएका थिए। सुरक्षित अवतरण गरेपछि शेर्पा सहितको टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कर्मचारी र प्रहरीले स्वागत गरेका छन्। जहाजबाट ओर्लिएका क्याप्टन शेर्पालाई अङ्कमाल गर्दै सबैको शुभेच्छा प्रकट गरेका छन्। शेर्पाको साहसिक, धैर्यवान र कुशल कार्यले नै 77 जनाको ज्यान सुरक्षित फर्काएका हुन्। यति बेला भने सोमबार साँझबाट पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कमल शाह, बुद्ध एयरका क्याप्टेन आङ्गेली शेर्पा सहित बुद्ध एयरका कर्मचारी सहितको एउटा तस्बिर भाइरल भएको छ। के पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कमल त्यो जहाजमा थिए? स्वदेश नेपालले फ्याक्ट चेक गरेको छ। बिहान 8:33 काठमाडौँबाट 77 जना यात्रु बोकेर उनी विराटनगरतर्फ उडान गर्दै थिए। विराटनगर पुग्नै लाग्दा एयर ट्राफिक कन्ट्रोल रूपमा अवतरण गर्ने उनीहरूले जानकारी गराए। जहाज अवतरण गर्ने बेला भए पनि उनीहरूले जहाजको चक्का डाउन गर्न खोजे। 3वटा चक्का मध्ये एउटा चक्का डाउन नै भएन। जहाज अवतरण गर्नका लागि जहाजको इन्जिनले ग्रीन सिग्नल संकेत पनि दिएन। क्याप्टेन एजी शर्माले उडान भर्न थालेको 24 वर्ष भयो। बुद्ध एयरको स्थापना कालदेखि नै उनी आबद्ध छन्। अनुभवका हिसाबले उनी निकै खारिएका पाइलट हुन्। हरेक दिन हरेक घण्टाको उडान उनलाई निकै सहज र सामान्य लाग्छ। पाइलटका लागि उडान भर्नु ठूलो कुरा पनि भएन।
24 वर्ष उडान अनुभवमा शेर्पाले हजारौं यात्रुहरूलाई गन्तव्यमा पुर्याए, तर सोमबार उनले सोचेका थिएनन् जहाजमा रहेका 77 जना यात्रुलाई मैले सकुशल एयरपोर्टमा अवतरण गराउँछु भनेर। सोमबार बिहानको घटना हो। विराटनगरमा जहाज अवतरण गर्न सकिने अवस्था नभएपछि उनी काठमाडौँ फर्किए। जहाजभित्र 77 जना यात्रु थिए। एसिटी टावर र जहाजका इन्जिनहरूलाई क्याप्टेन टोलीले जहाजको अवस्थाबारे जानकारी गरायो। एटिसी टावरले काठमाडौँतिरै मुभ हुनु भन्यो। पाइलट एजेन्ट शेर्पाले उडान भरेको जहाजले निकै अशुभ संकेत दियो। ल्यान्डिङ गियर डाउन भएन। पाइलटहरूका अनुसार जहाजमा आउने यो समस्यालाई सामान्य मानिँदैन। उनले भने, मलाई त यति सहजै अवतरण गरिन्छ जस्तो लागेको थिएन। मैले धेरै नै सोचिसकेको थिएँ, तर विराटनगरबाट काठमाडौँ एयरपोर्टमा आइपुग्दा जहाजले 3 ग्रीन सिग्नल दियो। मैले पनि निकै ध्यान दिएको थिएँ। काठमाडौँको विमानस्थल आइपुगेपछि पाइलट शेर्पाले 4-5 फन्को घुमाए। केही बेर जहाजलाई आकाशमै होल्ड गरे। त्यतिन्जेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दूरबीन लगाएर हवाई इन्जिनियरहरूले जहाजको चक्का र इन्जन जाँच गरे। पाइलटले एटिसी टावरसँग कुरा गर्दै जहाज घुमाइरहेका थिए। त्यस लगतै पाइलट शेर्पाले जहाजलाई काठमाडौँतर्फ फर्काएका थिए। उनीहरूले जहाजमा इन्धनको मात्रा धेरै भएकाले आकस्मिक वा सङ्कटकालीन अवतरणलाई ध्यानमा राख्दै फ्युल बार्न गरे। यसो गर्दा जहाजको तौल कम हुन्छ, जमिनमा बजारिए पनि ठूलो क्षति वा आगलागी हुनबाट बच्छ। जहाजको टायरले भुइँ छोएपछि सबै यात्रुहरू झसङ्ग भए, खुसीले ताली पिटे। झन्डै मृत्युको मुखमा पुगेका उनीहरूले अर्को जीवन पाए झैँ महसुस गरे। यो अनुभव पाइलट शेर्पाले 24 वर्षसम्मको पाइलट जीवनमा नभोगेको अनुभव हो। आजसम्म उनीहरूले सयौं उडान भरे, ती सबै सामान्य नै रहे। जाँच गर्दा जहाजमा खासै समस्या देखिएन। त्यसपछि एटिसी टावरले अवतरण गर्ने अनुमति दियो। पाइलट शेर्पाले ल्यान्डिङ गियर तल झारे। अब चाहिँ जहाजले 3 ग्रीन सिग्नल दियो। चक्का आफै डाउन भयो। त्यसपछि पाइलट शेर्पाले बिहान 10:16 जहाजलाई अवतरण गराए। तर आज बिहानको उडान उनको पाइलट जीवनकै अविस्मरणीय क्षण बन्यो। यात्रुहरू निकै डराइरहनु भएको थियो, तर म डराएको भए जहाज बीचमै खस्थ्यो होला। त्यो अवस्थामा म निकै सतर्क भए। उनीहरूले यात्रुहरू चिच्याएको आवाज अगाडिसम्म सुनाए पनि त्यसले आफूलाई नबिथोलिएको र आफू निकै एकाग्र भएर उडान भरिरहेको बताए। सेकेन्ड सेकेन्डमा जहाज कतातिर मोडेको छु याद गरे। एयर होस्टेसहरू पनि हाई अलर्टमा रहेर मलाई साथ दिए। उनीहरूले सुनाए, अवस्था त निकै चुनौतीपूर्ण थियो, तर आशा मारेको थिएन। दर्शक महानुभाव, यदि क्याप्टन आत्तिएको भए 77वटा यात्रुहरूको जीवनमा केही हुन सक्थ्यो होला, सायद ठूलो क्षति हुन्थ्यो होला। तर उनीहरूले सबैलाई सफलतापूर्वक अवतरण गरे। उहाँलाई, क्याप्टनलाई मेरो तर्फबाट पनि सलाम।